Welcome to my YouTube channel Radhe Radhe. खासमा यो भिडियो चाहिँ बिहानै बनाउन पर्ने थियो, तर आज एकदम बिहान उठेदेखिको कामको काम कामको काम, फुर्सद नि भएन अनि बिर्सेछु। यति थकाइ लागेको, 6:30 भइसक्यो, खाना पाक्दैछ। अनि सानो बाबु चाहिँ खाना नखाई होमवर्क नगरी सुत्यो त्यो पनि। अनि बिहानै बनाउनु पर्ने भिडियो बिर्सेछु। दिउँसो चाहिँ अलिअलि कुनै कुनै भिडियो क्याप्चर गरेछु, सबै काम गरेको चाहिँ खिच्न भ्याइएन। त्यही अलिअलि हाल्छु, मैले पोस्ट गर्छु यो भिडियो पछाडि, त्यही हेर्नु होला। सबैलाई धेरै धेरै माया सम्झना भन्न चाहन्छु। यता के हुँदैछ?
ए पख त पख त पख त।
लौ लौ लौ, यता के हुँदैछ?
जाडोको एम्बापे हो क्या, जाडो महिनाको एम्बापे।
कसले ल्याइदिएको बाबुलाई त्यो नाना?
उठा उठा, उभियो त उभियो त उभियो।
ओहो, खै हेरौँ न कस्तो देखियो।
त्यो त केही हुन्न क्या, त्यो त केही हुन्न, उठा त सिधा।
अनुप पनि छ न?
यहीँ क्या आउनु?
ए यहाँ रहेछ।
अँ लगाऊ एकछिन, केही हुन्न, लगाऊ लगाऊ एकछिन, केही हुन्न। पख त, मैले मिलाइदिन्छु, पख त, मिलाइदिन्छु।
ड्याडीले ल्याइदिएको नाना फुटबल खेल्छु अरे।
जर्सी जर्सी भनेको एम्बापे, एउटा एम्बापे अनुप अधिकांश छ नि एम्बापे पनि खै
खै हेरौँ त, हेरौँ त कस्तो देखेको रहेछ। नि ल ओके, ले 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 ले,
कस्तो ठ्याक्क मिलेको क्या है। तैँले लगा नि त अहिले एकचोटि लगा न आइज केही हुन्न कि केही कुरा पनि एक्टिभिटी त्यो भाइ जस्तो भाइले हरेक कुराहरूको इन्जोयमेन्ट लिन्छ बाबु।
फुटबल खै हेरौँ। ओके, खै हेरौँ त,
ल हेर मेरो ओ तेरि खतरा छ यार।
खै यता यता।
यता मम्मीलाई देखेँ, मम्मी देख। ल यहाँ ल ल हेर ड्रेस।
वा
अब एक पट एउटा यो एम्बापेको फ्यान, तिमी चाहिँ रोनाल्डोको फ्यान भनेपछि त उसो नि भयो, म्यान्चेस्टर युनाइटेड हुनुभयो। रोनाल्डोले क्रिकेट खेल्दैन कि बाबु, फुटबल हो।
यता खै, यता हेरौँ न अनुप,
मेरो मोबाइलै कहाँ गयो?
खतरा देखियो।
एउटा फोटो खिच्नु। त्यहाँ उभियो, त्यहाँ उभियो, त्यहाँ उभियो छ चाहियो। अब पहिला इक्जाम सकेर अनि छुट्टी हुन्छ, अनि तिमी म दादा भएर पसलमा गएर फुटबल ल्याउने, पम्प ल्याउने, भएर खेल्ने।
दादासँग उभ्यौ न एकचोटि, हेरौँ न।
हाम्रोसँग फुटबल थियो कि
थियो के अरे अलि पछाडि अलि। खै खै हेरौँ त कस्तो देखिँदो रहेछ आमा।
एउटा फोटो पनि खिच्नु पर्यो, फोटो।
वा, को राम्रो देखियो?
सिधा उभियो न, सिधा एकचोटि सिधा उभियो।
तिम्रो दाजुभाइ हो र?
अलि पछाडि बस न, अलि पछाडि, अलि दादाको सिधा बस न।
होइन होला। तिमी कहाँ हिँडेको? लु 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 लोटेला नि उता स्कुल जाने बेर भयो। भात खाएको हो? ए कहाँ गयो नि सानो छोरी? सानो छोरी कहाँ गयो? कता क्या हो? यता हेर त। लौ लौ लौ, कता हो कता? कहाँ हो छोरा? पछाडिबाट त खतरा देखे। ए देखाउन हिँडेको।
देखाउने हिँडेको अरे फुल इन्जोयमेन्ट लिन्छ कि।
भन त के रे? यस्तो गर, यो बनाउने हो नि त, बनाएर च्याट्ट पार्ने हो। यी पिल्लर भयो तिनटा, काम गर्ने दाइहरू आउनुभएको छ उता। अनि अधिकले निगरानी गर्दैछिन्। के भनेको रे? तिमी कहाँ जानु लाग्यो? स्कुल गएर धेरै पढेर आऊ है। ओके, सबैलाई बाई भनिदेऊ ल, चुप्पा भनिदेऊ। फाइनली टिभी सर्यो अरे के बिचरा।
एउटा कुरा मैले एउटा बेफाइदा के भेटेको भने यहाँ टिकटक आएर भाइरल हुने, अन्त गएर गाली खाने भएको छ।
किन हो बिचरा? अब यहाँ भर्याङ बस्छ, यहाँ भर्याङ बस्छ, त्यो हट्छ माथि आँटीको लागि भर्याङ बस्छ यहाँ।
मेरो जुत्ता खाइदियो तुना 3000 जुत्ता यार, तुना खाइदियो 3000 जुत्ता गएछ।
के खाइदिएछ मुसाले? तुना किन्न मिल्छ होला नि।
सालाको बिहामा लाउने भनेको अर्को सालाको बिहामा एक दिन मात्रै लाग्यो है तिनीहरू जुत्ता।
उरा
उराम के भने तिमी त उरामका हो नि, कहाँको?
उहाँ दाइको नि जुम्ल्या छोराहरू हुनुहुन्छ अरे।
मैले
यता चाहिँ भान्साको लागि अब अहिलेको अवस्था यस्तो छ, भद्र गोल भद्र गोल भद्र गोल।
कपी ग्लास ल्याएनौ?
यता भर्याङ राख्नको लागि तयारी हुँदैछ।
ए बरीलाई हाम्रो धन्न त्यो दुईटा बुढाबुढीको फोटो चाहिँ हटेको रहेछ। खतरा मान्छे यो भान्साको दुईजना भागे क्या, तिनीहरूलाई के खिच्नु। बल्ल 11 बजे हामी खाना खाने हुँदैछ, व्यस्तताले नभ्याएर। यता भर्याङ बन्दैछ होइन त? के भन्दैछ अरे? भर्याङ सुन्निरी बल्ल मर्छ क्या, सासै बोलेर हुन्छ। काफ्लेजी
गाइज जाडो भन्नुहुन्छ भने सोचे भन्दा धेरै छ क्या। पुस बल्ल पुस ला जस्तो भयो। एमसिटी कम्पनी, एमसिटी कम्पनीमा गर्छ कि गर्छ।
केही काम गरिदिनु भन्ने पानीको यो जाडोमा यो पानीको काम जति मैले गरेँ।
नुहाउन चाहिँ हुन्न है साथीहरू, 5 दिनमा एकचोटि नुहाउनुपर्छ, ब्रुस गर्ने, मुख धुने, हिँड्ने हो। के भन्न चाहन्छु त?
हेर त मलाई यत्रो यत्रो चिसोमा
घर हुँदैछ क्या रेडी होइन त? खुसी छौ नि
खुसी छैन।
अभि?
यस्तो बेलाको खुसी हुन्छ,
अरू बेला क्या, अरू बेला घर बनेपछि खुसी हुन्छौ नि?
बनेसीको पुरा बनेसी हुन्छ।
ल सबैजनालाई thank you so much भन्न चाहन्छु।
यति गाह्रो उठ्यो। यता उता उता टोयलेट बाथरुमलाई, यता किचनलाई
नजोडिकन लाग्यो
ढाड फर्काएर लुके
मम्मी डान्स तेरो पछाडि के लाग्यो?
पछाडि देखिने भने लाग्यो।
उता भित्त।
जाडो धेरै भएको हुनाले आगो ताप्ने मेलो मेसो हुँदैछ। भाइले आगो सल्काउन एकदम कोसिस गरिरहनु भएको छ, तर सक्नु भएको छैन, सक्नु भएको छैन। उता काम हुँदैछ, हामी चाहिँ नङ पालिस लगाएर बसेको हातमा, त्यही भएर हामीले आगो सल्का उता पठाएको। मैले होइन है, दाइले हो नि, होइन मलाई नभन्नु है। सल्क्यो सल्क्यो सल्क्यो, ल बधाई छ। आगो सल्क्यो, आउनु।
जाडो घामदेखि नि मेलो मेसो छैन, हामीले त यहाँ आगो फुक्यौँ कि अब ट्याक्क लाएर उनलाई फेरि नङ पालिस लाउनु मन लाग्यो अरे। रमाइलो छ, रमाइलो छ, यस्तै यस्तै छ साथीहरू। यता चाहिँ पुरा रेडी हुँदैछ साथीहरू होइन, काम धमाधम भइरह, कलर पेन्ट हुन बाँकी छ है, एकदम काम भइरहेछ। सबैजना thank you so much भन्न चाहन्छु। जाडो कतिको छ?
एकदम
ल ल ल ल ल ल ल।
चिसो चिसो मौसममा तातो तातो अदुवा राखेको दुधको चिया बनाउँदैछु म सबैजनालाई। आज घाम लागेन, मौसम यस्तो छ, काम हुँदैछ। यहाँ काम रोकेर उता आगो ताप्दै हुनुहुन्छ। ओहो कान्छी छोरी आइन्, कान्छी छोरी आइन्, कान्छी छोरी यता हेर न। वा स्कुलबाट आयो हो? के लिएर आएको छु? अब कसले दिएको?
ल जाऊ मम्मी, आशिष लिएर
आशिषले।
ए हो,
उता हेर नि पछाडि।
भर्याङ राखियो, फाइनली साफसफाइ हुँदैछ।
पेन्टिङ चाहिँ अलिक
अझै पुरा काम त सकेको छैन, तर यसो अहिलेलाई एडजस्ट गर्नलाई केही दिनलाई
पेन्टिङ चाहिँ सबै घर पेन्टिङ हुँदा हुन्छ है सबै कुराहरू। अहिले चाहिँ यसो धुलो सुलो
बाक्सा पनि यहीँ राखियो, साफसफाइ हुँदैछ यता। तर अहिले एकछिनलाई हो, फेरि यताउता मिलिहाल्छ। बाक्सा पनि यहीँ राखियो, भर्याङ त्यहाँको र्याक हट्यो टिभीको। त्यो बाक्सा यहाँ अलि छेउमै भयो हुन त, तर अहिले केही दिनलाई यसो ठाउँ म्यानेज नहुन्जेल, यताउता नमिलाउन्जेल चाहिँ कलर लाउने काम, माथिको साफसफाइ, माथि सामान सार्ने सबै बाँकी नै छ।
बिजोग गर्नु अहिले चाहिँ यसो बस्नुलाई भयो।
यसो बस्ने लायकको त बनाउन पर्यो नि, बुङ्गुरको खोर जस्तो बनाएर बस्न त भएन कि कसो हो?
अब यो सबै प्लास्टर गरेर रङ हान्ने हो कि यो भत्केका जति
यो यति गर्दाखेरि केही नहटेको भनेको ओ त हाम्रो दुईजनाको फोटो, अनि यताको यो हामी चार तिनजनाको फोटो, अधिक छैन यसमा, पहिल्यै बनाएको फोटो हो। मेरो सामान त देखो, अब सबै घाँडो हुने त मेरै सामान हो के। साफसफाइ काम अझै सकिएको छैन, बिजोग पारा छ।
सबै
यो त कहिलेदेखिको हो, झन् सफा गर्न नसकेर।
तिमीले नसकेको क्या प्लास्टर गर्नु।
ए भगवती,
खालि भगवतीलाई सम्झ्यो को हो र?
छ्या, को भगवान्लाई सम्झेको, भगवान्लाई।
आज काम धेरै भएर मिस्टर अधिक काफ्ले मम्मी काफ्लेकै काखमा निदाउनु भएको छ।
खाना नखाई खाना पाक्दैछ बल्ल, कामै कामले फुर्सद पनि छैन, थकाइ लागेछ।
थकाइ लाग्छ।
आज बल्ल अलि हल्का त भयो त बाबु सानो केटो बोल्दा बोल्दै निदाएछ, खाना नि खाएन, होमवर्क पनि गरेन बिचरा। भोलिबाट
थकाइ लागेछ। तपाईँ आएदेखि त झन् एक दिन आराम छैन, काम मात्रै, झन् काली डढेको ठुटी भएँ म त।
म मेरो अनुहार हेर्न, दुबईको मिस्टर काफ्ले र नवलपुरको मिस्टर काफ्ले
हेर न, तपाईँ त पहिल्यैदेखि कालो, म झन् कस्तो बिजोग भएँ, मेरो अनुहार ऐनामा हेर्ने लायक छैन, थाहा तपाईँलाई?
भित्रको काम भयो। भोलिबाट अलि हल्का त हुन्छ होला।
हल्का हुन्छ, बुढा आएपछि घुम्न जाउँला यो गरौँला भनेको इस लोपो खायो,
अघि मलाई त्यहाँ मासु किन्न जाने ठाउँमा तिन चारजना टुवा परेर हेरेको थिएँ, चिनेर हो कि हाँसिरहेको थिएँ मोसो मोसो।
के थाहा ह्यान्डसम आयो भनेर होला नि।
खाना त्यहाँ खाना छ है, खाऊ छिटो छिटो खाऊ।
खान्न आज मैले, अधिक सुतेँ ह, यसले भात नखाई मैले खान्छु त, मैले कहिले यसलाई नखुवाई खाएन, तपाईँलाई थाहा छैन।
अहिले मैले खुवाउँछु कि अहिले खाऊ आऊ के आऊ, अहिले मैले खुवाउँछु त, आऊ। छोराछोरी सुतेको राम्रो हो,
भोकै सुतेको राम्रो होइन नि।
उठेपछि खुवाउने हो क्या त, सुत्ने टाइम भएर सुतेको त्यसको। आऊ सुरु गरौँ है त ल।
म आउँदा नआइकन आफै एक्लै एक्लै खाखान् यस्ता स्वार्थी।
Thank you so much भन्न चाहन्छु सबैलाई। बल्ल उठेँ म, बल्ल
आमै माम नखाई सुतेर, माम खाने होइन
अब खान्छु भन्नु, यता हेर्दैन, अब खान्छु भन्नु, मम्मीलाई ल ल निन्द्रा कचपच्यो क्या
उजेली, मेरो उजेली यता हेर्देऊ न भाइ, हेला न एकचोटि। मलाई त कसैले माया गर्दैन, खै खै
मेरो भम्लु हेर्दैन, मम्मीलाई हेर्दैन एकछिन, हेर्दैन एकछिन मम्मीलाई
कसैले माया गर्दैन मलाई त।
भन्छन् कटप्लु
अधिकले माम खाँदैछिन् उठेर।
माम खाएसँगै चिची थपेर खाँदैछन् कान्छीले।
मिठो भयो चिची?
मिठो भयो भन्नु,
हो,
कोसँग खाएको अरे, कसले खुवाइदिएको अरे
कसले खुवाइदिएको बाबु?
भनिदेऊ न, यो को हो?
लाज लाग्छ बोल्नलाई।
अल्छी लाग्यो भन्छ। खाना बिजी छु कि म चिची भन न।
उता के हुँदैछ?
उता होमवर्क।
ल
सबै
सबैजनालाई गुड नाइट
शुभरात्रि।
गुड नाइट भन्दा पनि कान्छी।
आज खासै जाँगर लागेन किनकि धेरै काम थियो, थकै लाग्यो। बाबु पनि सुतेर उठेर फेरि क्याच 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 गरिरहेछ, अनि के अरे सन्चो छैन खासै।
ल सबैजनालाई शुभरात्रि, thank you so much भन्न चाहन्छु।
शुभरात्रि, thank you so much, धेरै धेरै माया, धेरै धेरै धन्यवाद
फेरि मिलेंगे चलते चलते,
भन्न चाहन्छु।
भन्न चाहन्छु। Bye bye Bye.
bye bye.